नमस्कार सम्पूर्ण मित्रवर्गहरू, तपाईको पूजा कोठा र घरमा राख्नै नहुने यी 10वटा सामग्रीहरू के के रहेका छन् त, जसले तपाईको घरमा अकाल पनि निम्ताउन सक्छ अथवा दरिद्र पनि निम्ताउन सक्दछ। यदि तपाईको घरभित्र यी 10वटा सामानहरू अथवा 10वटा चिजहरू राख्नु भएको छ भने आजै निकालिदिनुहोस्, नत्र बर्बाद सुनिश्चित रहेको छ। निश्चित रूपमा तपाईलाई बर्बादी अवश्यमेव रहनेछ। ती कुन कुन रहेका छन् त आफ्नो, किनकि तपाईको जुन सन्तानहरूले प्रगति गर्न सक्दैनन्, हरेक क्षेत्रहरूमा उनीहरू अब्बल त रहेका छन्, बोल्नमा सिपालु रहने गर्दछन्, पढ्नमा सिपालु रहने गर्दछन्, चातुर्यपन अलि यिनीहरू चतुर पनि रहेका छन्। हो, त्यसै कारणले गर्दा किन यिनीहरूको प्रगतिमा बाधा बनिरहेको छ त? के यी 10वटा कारण त तपाईँको घरमा बनिरहेका छैनन्? अवश्यमेव ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर भिडियोलाई लाइक पनि गर्न नभुल्नुहोला र तपाईँ कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ र अवश्यमेव कमेन्ट गर्न नभुल्नुहोला मित्रवर्गहरू। किनकि हाम्रो घर भनेको हाम्रो एउटा मन्दिर हो, जहाँ एउटा शान्त, किनकि जब कुनै पनि ठाउँहरूबाट विरक्त रहने गर्दछ भने अन्तिममा शरण लिने भनेको एउटा मन्दिरमा नै भिलिएर अथवा भगवानको ध्यान गरेर भगवानको साधनामा डुबुल्की लगाएर नै उसले आफ्नो जीवनलाई सफल बनाउन सक्दछ अथवा आफूमा भएका नकारात्मक भावनालाई हटाउन सक्दछ। त्यस्तै गरेर हाम्रो घर पनि एउटा मन्दिर नै रहने गर्दछ। त्यसलाई मन्दिरमा परिणत गर्ने या मसान घाटमा परिणत गर्ने त्यो एउटा गृह लक्ष्मी अथवा लक्ष्मीको हातमा रहने गर्दछ। त्यसै कारणले गर्दा हाम्रो प्रगतिमा बाधा भइरहेको छ। बार बार एकपछि अर्को समस्याहरू हामीमाथि निम्तिरहेका छन्। हरेक क्षेत्रहरूमा हामी सफल बन्न सकिरहेका छैनौँ। जति सङ्घर्ष गर्दाखेरि पनि सङ्घर्षको फल हामीले प्राप्त गर्न सकिरहेका छैनौँ। यी पक्कै यी कारणहरू अवश्यमेव हुन सक्दछन्। जुन पहिलो कारण रहेको छ, तपाईँको घरमा को मूल ढोकामा लगाइएको तस्बिर अथवा घरको मूल ढोकाको अगाडि पछाडि लगाइएको कलरले पनि विशेष प्रभाव रहने गर्दछ। घरको अगाडि सबैको नजर लाग्ने भएको कारणले गर्दा पहेँलो वस्त्रलाई अथवा पहेँलो चिजहरू अथवा पहेँलो प्रकारको कलरहरू अवश्य लगाउन नभुल्नुहोला। जसको घरको अगाडि अथवा मूल ढोकाको आम्ने सामने जहाँ एउटा रिद्धि र सिद्धि गणेश र लक्ष्मीको स्थान हो, त्यो ठाउँमा तपाईँले यदि कालो रङको प्रयोग गर्नुभएको छ भने आजै त्यो कालो रङलाई निकालिदिनुहोस् अथवा पहेँलो रङ लगाउन नभुल्नुहोला। किनकि पहेँलो रङ भनेको एउटा यस्तो हो, सबैको एउटा आँखा लाग्ने रङ पनि भनेर भनिन्छ र जसमा यदि घरमा जाँदाखेरि नै खुसियाली जब छाउने गर्दछ भने हाम्रो गृहमा सदैव लक्ष्मीको कृपा अवश्यमेव र बनिरहने गर्दछ। दोस्रो कुरा रहेको छ, जुन तपाईँको रसोई घर, जसलाई खाना बनाउने घर पनि भनेर भन्न सकिन्छ, बोलीचालीको भाषामा हामीले विशेष गरेर पाकशाला पनि भन्ने गर्दछौँ, जुन रहेको छ तपाईँले ईशान कोणमा बनाउनु भएको छ अथवा जसलाई पूर्व र उत्तरको बिकुनो पारेर पूर्व र उत्तरको बिकुनो ईशान कोणमा यदि बनाउनु भएको छ भने अवश्यमेव तपाईँको प्रगतिमा बाधा भइरहेको छ। तपाईँको घर बनाए पश्चात घरको मूल सदस्यलाई पिरिरहेको छ। एकपछि अर्को सङ्कटहरू तपाईँमाथि छाइरहेका छन्, हरेक समस्याहरू तपाईँमाथि आइरहेको छ। किनकि तपाईँको घरमा देवी देवताहरू बस्न पाएकै छैनन् त, तपाईँलाई कुल आएर तपाईँको घरलाई रक्षा गर्न सकेकै छैनन् त, तपाईँलाई प्रगति उन्नति र तपाईँका दुःख दारिद्र्य रोगहरू कसरी नाश हुन्छन् तपाईँ आफै भन्नुहोस् त। हो, त्यसै कारणले गर्दा यो स्थानलाई अवश्यमेव शुद्ध पार्नुहोस्। अवश्यमेव कुडादानहरू कहिल्यै पनि नराख्नुहोस्। र यदि कुडादान गर्दाखेरि हाम्रो घरमा वास्तु दोष बनाउँदछ भने सोच्नुहोस् तपाईँले त्यही आफ्नो जुन शौचालय बनाउनु भयो र सबै फोहोरहरू त्यहाँ राख्नुभयो भने कति त्यसले अनिष्ट गर्छ होला त, तपाईँ आफै बुझ्नुहोस्। हो, त्यसै कारणले गर्दा तपाईँको यो सन्तानहरूको बर्बादीको कारण अथवा हरेक ठाउँमा सफल बन्न नसक्नुको कारण यो पनि त होइन, अवश्यमेव यकिन गर्नुहोला। जुन तेस्रो कारण रहेको छ, जुन पाकशाला, जसलाई जुन खाना बनाउने घर अथवा पाकशाला भनेर भन्ने गरिन्छ, त्यो घरमा कहिल्यै पनि जुठा भाँडाहरू राख्दै नराख्नुहोस्। जहाँ सम्पत्ति रहने गर्दछ, जहाँ अन्न रहने गर्दछ, अन्नमा अन्नपूर्णा र धनमा लक्ष्मी माता रहनुहुने गर्दछ। लक्ष्मीलाई कहिल्यै पनि फोहोर कहिल्यै पनि मन पर्दैन र जहाँ लक्ष्मीको स्थान रहेको छ त्यो स्थानमा तपाईँले फोहोरी बनाइदिनु भयो भने लक्ष्मी पहिल्यै निक्लेर जानुहुन्छ, त्यसमा घरमा सह कहिल्यै पनि बस्दैन। तपाईँको प्रगति हुनको लागि र घरमा धन सञ्चित हुनको लागि, विचारहरूलाई परिवर्तन हुनको लागि एउटा मुख्य कारण यो पनि बन्न सक्दछ। जुन चौथो कारण रहेको छ, तपाईँको पूजा स्थानमा यदि तपाईँले दुईटा शङ्ख सँगै राखेर पूजा गर्नुहुन्छ भने अवश्यमेव तपाईँको घरमा समृद्धि कहिल्यै पनि बस्दैन, सह कहिल्यै पनि बस्दैन, धन सम्पत्तिहरू कहिल्यै पनि टिक्न सक्दैन मित्रवर्गहरू। किनकि दुईटा प्रतिशोधात्मक रहने गर्दछन्, जय र विजयको प्रतीक पनि रहने गर्दछन्, जसले एउटा दुईटा शङ्ख पनि कहिल्यै नराख्नुहोस्। र अर्को कुरा के रहेको छ भने गृहहरूमा कहिले पनि अथवा पूजा स्थानमा फुटेका मूर्तिहरू र भित्रमा खोक्रो भएका मूर्तिहरू कहिल्यै पनि नराख्नुहोस्। यसले यस्ता मूर्तिहरूलाई पुज्दाखेरि हाम्रो जीवनहरूलाई अवश्यमेव यिनीहरूको आशीर्वाद करुणा हाम्रो जीवनहरूमा कहिले पनि प्राप्ति हुन सक्दैन मित्रवर्गहरू, अथवा सात्विक भावना सात्विक विचारहरू कहिले पनि प्राप्त गर्न सक्दैन मित्रवर्गहरू, जसले हामीलाई दरिद्रता बनाउने गर्दछ, हाम्रो कंगाल पनि बनाउने गर्दछ, हाम्रो विचार शुद्ध हुन दिँदैन। र अर्को कुरा के रहेको छ भने जुन उग्र उग्र स्वभाव भएका जुन देवी देवताहरूका फोटा अनि मूर्तिहरूलाई कहिले पनि पूजा नगर्नुहोस्। जुन रहेका छन् काली माताको, नटराज शिवजीले पनि एउटा डमरू बजाइरहेको, एउटा नृत्य गरिरहेको, नाचिरहेको फोटालाई पनि नराख्नुहोस्। भगवान बुद्धको सौम्य रूप जुन योग निद्रामा अथवा योग ध्यानमा बसिरहेको फोटालाई राख्नुहोस्, अत्यन्त उत्तम रहने गर्दछ। पूजा स्थानमा राख्नुपर्छ भन्ने होइन, जहाँ पनि राख्नुहोस्, किनकि जब हर क्षण उही चिजहरूलाई वस्तुलाई देखिन्छ भने आफ्नो भाव पनि उसैप्रति केन्द्रित रहने गर्दछ। तपाईँले दिनभरि पुस्तकलाई पढ्नु भएको छ, तपाईँको मन कहाँ जान्छ? पुस्तकतिर जाने गर्दछ। हो त्यस्तै गरेर जब युद्धका फोटाहरू देख्नुभयो, उग्र रूप भएका फोटाहरू देख्नुभयो भने तपाईँको स्वभाव पनि उसैले पनि केन्द्रित गर्दछ, ध्यान उसैतिर केन्द्रित हुने गर्दछ, जसको कारणले गर्दा घर परिवारहरूमा झै झगडाहरू हुने, कलहहरू हुने वातावरण पनि यो भएर पनि हुने गर्दछ। जुन अर्को कुरा के रहेको छ भने जुन घरको मूलद्वारमा गणेश र लक्ष्मीको, लक्ष्मी गणेशलाई दायाँ लक्ष्मीलाई बायाँ राखेर यदि तपाईँले घरमा राख्नु भएको छ भने पनि यसलाई अशुभ मानिने गर्दछ। लक्ष्मी दाहिने राख्नु र गणेशजीलाई बायाँ राख्नु भने अत्यन्त राम्रो मानिने गर्दछ। मित्रवर्गहरू, यदि यो गल्ती भएको छ भने पनि अवश्यमेव यो गल्तीलाई सुधार गरिहाल्नुहोला। र यदि कुनै कारणवश ईशान कोणमा शौचालयहरू बनेको छ भने केही दोष निवारणको लागि बाहिर एउटा ठुलो ऐनाहरू अथवा सिसाहरू लगाएर अवश्यमेव पनि राख्न नभुल्नुहोला, जसले गर्दाखेरि पनि केही मात्रामा भने अशुभ दोषलाई भने निराकरण गर्दछ। र तपाईँले ईशान कोणमा एउटा गरुड ध्वज अथवा एउटा लिङ्ग, जसलाई विजय लिङ्ग पनि भनेर भनिन्छ, हरेक क्षेत्रहरूमा विजय बन्नको लागि, हरेक क्षेत्रहरूमा सफल बन्नको लागि भने विजय लिङ्ग पनि राख्न नभुल्नुहोला, जसमा भगवान प्राण पुरुषोत्तम राम सहित जय श्री राम लेखिएको हुन्छ र जसमा हनुमानजी स्वयं रहनुहुने गर्दछ भने तपाईँको घरमा भएका वास्तुदोष, नागदोष, पितृदोष जस्ता जो अदृश्य रूपमा हाम्रो घरमा व्यक्तिहरूको विचारहरूलाई परिवर्तन गरिने खालका रहने गर्दछन् भने यी कुराहरूबाट हामीलाई सदैव जुन बजरङ्गबली सङ्कटमोचन हनुमानले हाम्रो सदैव रक्षा गर्नुहुने गर्दछ। र अर्को एउटा कुरा के रहेको छ भनेपछि तपाईँले सूर्य अस्त भइसकेपछि आफ्नो घरमा भएको जुन दही रहने गर्दछ, दुध रहने गर्दछ र त्यस्तै गरेर जुन दुध, दही, नुन यी यस्ता चिजहरू कहिल्यै पनि अर्कोको घरमा नदिनुहोस्। अर्कोले दिन्छ भने अवश्य ल्याउनुहोस्, तर यो कुराहरू पनि कहिल्यै नगर्नुहोस्, जसले हाम्रो घरमा भएको सह पनि नासिएर जाने गर्दछ। कहिले पनि सह बस्न सक्दैन मित्रवर्गहरू। यदि तपाईँले पनि यस्ता गल्तीहरू गरिरहनु भएको छ, कसैलाई दुध दिनुहुन्छ, सूर्य उदय हुनुभन्दा अथवा अस्ताउनुभन्दा पहिले नै दुध अलग गरेर राख्नु र पक्षी लिएर दिँदा केही फरक पर्दैन। यस्ता चिजहरूमा भने व्यक्तिको नजर छिटो जाने गर्दछ, जसको कारणले गर्दा जब नजर लाग्दछ, नजर लागेको चिज हामीले ग्रहण गर्दा हाम्रो मति भ्रष्ट हुने गर्दछ। त्यतिखेर हामीले के बोल्यौँ के गर्यौँ कसैलाई पनि पत्तो हुँदैन मित्रवर्ग। त्यसैले यो कुरालाई पनि विशेष गरेर ध्यान गर्नुहोला, किनकि गृहस्थ जीवन भनेको सबैभन्दा सर्वोत्कृष्ट रहने गर्दछ, जसमा सन्तान, मातापिता र एउटा लक्ष्मी स्वरूप भार्या अथवा श्रीमतीले युक्त जुन घर रहेको छ भने यसलाई भने गृहस्थ आश्रमको सबैभन्दा मूल तत्त्वको रूपमा पनि लिने गर्दछ। जहाँ एउटा माया ममता मातापिताले हामीलाई दिनुभएको छ, त्यस्तै माया ममता भने आफ्नो सन्तानहरूलाई दिन सक्नुपर्दछ। भगवान रामले पनि आफ्नी जुन प्राण प्यारी सीतालाई जति माया र प्रेम सद्भाव जसरी राख्नुभएको थियो, त्यस्तै माया प्रेम पनि हामीले पनि आफ्नो श्रीमतीप्रति अवश्यमा राख्नुपर्दछ। जहाँ नार्यस्तु यत्र पूजन्ते रमण्ये तत्र देवता जसरी भनिएको छ, जसरी एउटा नारीको पछि अरू पुरुषहरू जसरी लागेर जाने गर्दछन्, त्यस्तै गरेर जहाँ एउटा लक्ष्मीलाई माया ममता जसरी दिने गर्दछ भने त्यो घरमा अटोमेटिक रूपमा देवताहरू पनि सदैव रहिरहने गर्दछन्, विराजमान रहने गर्दछन् अथवा प्राप्ति हुने गर्दछ मित्रवर्गहरू। त्यसै कारणले गर्दा यी मैले भनिएका यी महत्त्वपूर्ण विषयहरूलाई अवश्य।